म विशेष आजको यो हाम्रो चिन्डे डाँडा, वाबुक डाँडा, रमिते डाँडा, सिबाङ डाँडा, अब बन्ने सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल होइन डाँडा को जुन आज हाम्रो 23 गते साकेला हामी नाच्यौँ। यसमा चाहिँ नि सबैभन्दा पहिला म हाम्रो झरना बहिनी, दिपेन सर, अब केशवजी, हाम्रो शोभा नाना, गिरिराज मिस, हाम्रो जीवन तामाङ भाइ, लक्ष्मी तामाङ बहिनी, हाम्रो साङ्खे के अरे उहाँ दोर्जे जी, यो सबैलाई म विशेष धन्यवाद। र यो सुजन, हाम्रो सुजनलाई चाहिँ विशेष के धन्यवाद दिन चाहन्छु भने हाम्रो तपाईँहरूसँग मलाई जोडाइदिनु भयो होइन, के अरे सुजन भाइले न नम्बर दिनुभयो, त्यसै हाम्रो कुरा भएर यहाँ आयौँ।
हाम्रो सुजन अनि अनलाइन मिडिया।
हाम्रो चाहिँ साकेला भनेको चाहिँ साकेला नाच्दाखेरि पानी परेको एकदमै शुभ हुन्छ होइन। साकेला नाच्दा त पानी पर्छ, अनि पानी परेको बेला चाहिँ नाच्दै नाच्दै घाम लाग्ने, यो चाहिँ हाम्रो सुम्निमा पारुहाङको अद्भुत शक्ति जुन चाहिँ जहाँकै हुँदैन, जाँदै हुँदैन। किनभने यहाँनिर सुम्निमा पारुहाङ खुसी हुनुभयो भन्दाखेरि यो ठाउँमा हामीले महान काम गर्दैछौँ र त्यो हिसाबले यो एउटा संसारभरको मान्छेहरूले, आम नेपालीहरूले धरान बिच चिन्डे डाँडा कस्तो छ कस्तो छ नपुग्नेलाई कौतूहलता, त्यहाँ चाहिँ अन्ली वान नम्बर वान सुम्निमा पारुहाङ बन्दैछ भन्छ भन्ने एकदम यो अहिले उभौलीको उमा छ होइन। र धेरै संसारभरको मानिसहरू जोडिनु भएको छ। र आजको सन्देश चाहिँ हाम्रो दुईवटा हो। एउटा कुरा चाहिँ के हो त भन्दाखेरि यहाँ स्थानीयवासीहरूसँग पनि संस्थागत रूपमा जोडिनु, र अर्को कुरा विश्वको नेपालीहरूले चाहिँ चिन्डे डाँडा कहाँ हो कहाँ हो भन्दाखेरि अहिले हामी साकेला नाचेर यहाँ हो भनेर के अरे झरना बहिनीको भ्लगबाट, सुजन बहिनीको चितुङ अनलाइन मिडियाबाट, खुवालुङ गर्ने थुप्रो यहाँ मिडिया आउनुभयो, उहाँहरू मार्फत हामीले चाहिँ सम्प्रेषण गर्नु नि हो।
शिव नाना हजुर यहाँ आउनुहोस् त।
त्यसले गर्दाखेरि म फेरि पनि एकपल्ट यहाँको स्थानीय आयोजक आज जसले चाहिँ यति मिठो सत्कार गर्नुभयो होइन, त्यसको लागि म किराँत राई आँखा जिल्ला कार्य समिति सुनसरी र मेरो व्यक्तिगत तर्फबाट म धन्यवाद आभार प्रकट गर्न चाहन्छु। र 26 गते हाम्रो अन्तिम दिन छ, त्यहाँ पनि तपाईँहरूलाई चुले निम्तो दिन चाहन्छु। हामी आफ्नो वार्डबाट प्रतिनिधित्व गर्दै आउँ होइन। बिचको पनि राम्रो उपस्थिति, यो विश्व ठुलो भूगोल पनि हो होइन, त्यसले गर्दाखेरि तपाईँहरू आउनुहोस्। हाम्रो म समापनको लागि सही कार्टुन पानी चाहिँ हाम्रो झरना बहिनी गिरिराज मिसबाट चाहिँ आउने भर्खर मलाई संयोजन गर्ने हुनुभएको छ, म त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
गिरिराज होइन, गिरिजा।
गिरिजा
चेली राई, गिरिजा चेली राई।
गिरिजा चेली,
मेरो नाम बिगार्न पाइँदैन,
पछाडि उभिनु।
मेरो नाम बिगार्न पाइँदैन। गिरिजा चेली राई।
गिरिजा चेली राई।
यत्तिकै एटिट्युड हुनुपर्छ, राईको छोरी हो।
उहाँको त थपे
नाम पनि त त्यसमा थपे। अब गिरिजा प्रसाद कोइराला कस्तो थियो त होइन, अब गिरिजा नाम जोडिएपछि त त्यस्तै टकडा पनि हुनपर्छ,
अन्त
हुनु पर्यो। हजुर हजुर
हुनपर्छ। हेर्नु
मलाई तर एटिट्युड भयो भन्छ कि यत्तिको त हुनु पर्यो नि दिदी,
होइन, हुनुपर्छ। हेर्नु,
र यो अभियानमा पनि, सुम्निमा पारुहाङको अभियानमा पनि तपाईँहरू चाहिँ हाम्रो छ होइन।
राईको छोरी हो।
अब पेसाले अहिले यहाँ भूगोल बाहिर हुनुहुन्छ होइन, तर पनि आज आइदिनु भयो, त्यो हाम्रो सौभाग्य
हजुर। कर्ण दाजु उपस्थित हुनुभएको छ।
होइन। त्यसले गर्दा यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण पनि तपाईँहरू चाहिँ हामी सँगसँगै जोडिनुपर्छ। अब त्यो प्रतिष्ठानको म उपाध्यक्ष पनि सदस्य हाम्रो नाना र किराँत राई आँखाको चाहिँ विशिष्ट संरक्षक सदस्य जो कहिले त्यो चाहिँ बन्नु सक्दैन पाउँदैन पनि, त्यो चाहिँ केन्द्रले मात्रै बनाउँछ। र त्यसले गर्दा हाम्रो नेपालभरि कम्ती विशेष संरक्षक सदस्य हुन्छन्, त्यो मध्येमा एउटा नाना पनि हुनुहुन्छ। नानाको पनि अब अभिभावकता हामीले प्रदान भइरहेको छ यो उमा। एउटा त उहाँको आफ्नो बाँगा बित्नु भएको छ, तथापि आफ्नो संस्कार संस्कृति फैलाउने, छुवाउने, देखाउने, सिकाउनेमा उहाँ कहिले पनि अप्ठ्यारो मान्नुहुन्न भन्दै तपाईँहरूको आतिथ्यलाई स्वीकार्दै म फेरि मेरो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु।
हुन्छ, हस्, धन्यवाद। शिव नानाले पनि केही भनिदिनुहोस् न त,
अब हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो होइन, अब जहिले पनि मलाई चाहिँ अब विशिष्ट संरक्षक सदस्य भनेर भन्नुहुन्छ।
केही कुरा राखिदिनुहोस्।
वास्तवमा हामी राईहरू एक हुनुपर्छ होइन। हामी सम्पूर्ण राईहरू चाहिँ किराँत राई आएका एउटा सङ्गठन छ, धरान 20को सम्पूर्ण राईहरू पनि एकजुट हुनुहोला।
सम्पूर्ण।
हजुर
तपाईँहरूको ठाउँमा एउटा ऐतिहासिक काम सुम्निमा र पारुहाङको प्रतिमा बन्दैछ।
यो तपाईँहरू चाहिँ एकदमै भाग्यमानी हुनुहुन्छ हेर्नुहोस् है। जो मेयर हर्क साम्पाङ आइसक्नु भएपछि यो धरान 20 यति ठुलो वार्ड छ, यहाँ धेरै चाहिँ भौतिक संरचनाहरू बनिरहेछ। आरा धरानले पनि तपाईँहरूको वार्डमै छ। सुम्निमा पारुहाङको प्रतिमा 50 फिटको उचाइको बन्दैछ होइन। त्यत्रो चाहिँ कि अब श्रम संस्कृति पार्कहरू बनिराखेको छ। यसमा तपाईँहरू चाहिँ सबैजनाले सहयोग गर्नु पर्यो। हेर्नुहोस्, तपाईँहरूले सहयोग गर्नुभयो भनेदेखि हामी सफलतामा हामी पुग्छौँ। हामी एकजुट हुनु पर्यो। यो सुम्निमा र पारुहाङ 50 फिटको बन्दाखेरि त सायद यहाँनिर हामी जो जहाँदेखि पनि झलल देखिँदाखेरि हामी राईहरूको मात्रै यो सान होइन, होइन, एउटा धरानको सान हो। एउटा ऐतिहासिक काममा सबैजना जोडिनुपर्छ, सबैजनाले सहयोग गर्नुपर्छ, सकेको सहयोग गर्नुपर्छ, कसै कोही पनि नछुटाउँ भनेर म भन्छु। त्यसैको सिलसिलामा आज वास्तवमा अब यो राईहरू भनेको अब यो विष्णु पादुकामा धेरै राईहरूको जनघनत्व पनि भएको ठाउँ हो। म पनि 2054 सालको स्थानीय निर्वाचनको महिला सदस्य थिएँ। त्यतिखेर यो विष्णु पादुकाको हरेक ठाउँतिर म हिँडेको छु। जहाँ पनि बान्तावा भाषा बोल्नेहरू म भेट्थेँ। आफ्नो भाषा बोल्नु बित्तिकै म आफ्नो भाषा बोल्छु होइन। र यो वास्तवमा पहिलादेखि नै एउटा साङ्गठनिक रूपले तपाईँहरू एकजुट हुनुपर्थ्यो। हामी एकजुट भइयो भने हामीलाई कसैले पनि हेप्न नि सक्दैन होइन। जुनसुकै जसोसुकै समस्याहरू आइलाग्दा पनि हामी एकजुट भयौँ भनेदेखि हामी के अरे पछि हट्न सकिँदैन, कसैले हराउन पनि सक्दैन होइन। अनि त्यो ठाउँमा पहिलादेखि नै वास्तवमा यहाँनिर एउटा यो साकेला सिली नाच्न पर्थ्यो, यस्तो राम्रो राम्रो डाँडाहरू छ, यस्तो राम्रो राम्रो ठाउँहरू छ, तपाईँहरू यस्तो हुनुहुन्छ। अब चाहिँ सबैजना एकजुट हुनु होला। अब आजदेखि सुरुवातै भएको छ होइन। अब सुरुवात हुँदा हुँदा मैले अघिदेखि भनिरहेको थिएँ, यो पानी पर्नु भनेको त एउटा राम्रो सङ्केत हो। हामी सुम्निमा र पारुहाङको हामी सन्तान, हामी चाहिँ भस्मेर खोरिया फारेर चाहिँ कि हामी अन्न पानी उब्जाएर खाने हामी के अरे प्राकृतिक पुजारी हौँ। त्यसले गर्दाखेरि आज हामी प्राकृतिक पुजारीहरू जब हामी यो धरतीमा हामी उभिएर ढोल र झम्टा बजेपछि नि हामी त्यतिकै हरेक कुराले साथ दिन्छ क्या। घाम टन्टलापुर लागिरहेको छ, पानी पर्न सक्छ, पानी परिरहेको छ, घाम लाग्न सक्छ होइन। कुनै कुरा पनि वास्तवमा हामी स्वच्छ छौँ। हामी हाम्रो सन्तान पुर्खाहरूलाई हामी चाहिँ मनभित्रबाट हाम्रो चाहिँ हामी त तिन चुला मान्ने जाति हौँ। हामी तिन चुलालाई हामी चाहिँ हामीले राम्रोसँगले हामी पुस्न सक्यौँ भनेदेखि हामी अन्न बाली पनि राम्रोसँगले उब्जाउन सक्छौँ। हामीलाई चाहिँ सुब्बे फापे हुन्छ भन्ने छ होइन। आज त्यसरी नै तपाईँहरूको यो ठाउँमा आउँदाखेरि सबैजनालाई चाहिँ हामीलाई सुब्बे फापे भएको महसुस गरेको छु। तपाईँहरूलाई पनि अब सुब्बे फापे होस् होइन। तपाईँहरूको अन्न बालीहरू फलोस् फुलोस्, तपाईँहरूले पनि हाँकेको ताकेको तपाईँहरूको पनि पुरा होस्। अनि हामी एउटा चाहिँ कि राम्रो अभियानमा जुटेका छौँ, यसमा पनि तपाईँहरूले हामीलाई चाहिँ कि साथ दिनुहोस् भन्दै जुन आज तपाईँले आतिथ्य सत्कार यस्तो राम्रो गर्नुभयो, सबैभन्दा ठुलो कुरो तपाईँहरूले चाहिँ कि अब आतिथ्य सत्कार गर्नु नै ठुलो कुरा हो होइन। सबैजनाले नाच्नुपर्छ, हामीले जानुँ नजानुँ हाम्रो चाहिँ कि हामीले एक दुई पाइला मात्रै सर्यौँ भने त्यो पनि हामीले सुम्निमा र पारुहाङले हामी धरती टेक्यौँ भनेदेखि हामीलाई आशीर्वाद दिन्छ भन्ने पनि एउटा उखान छ है। त्यसरी नै आज तपाईँहरू पनि नाच्नुभयो, तपाईँहरू पनि आउनुभयो, खुसी लाग्यो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब आज रात पनि परिसकेको हामी दुईजना मात्रै भयौँ र त्यसले गर्दा अहिलेसम्म तपाईँहरूले साथ दिनुभयो, हामीले साथ दिइरह्यौँ र सबैजनालाई आलाङ्ने सेवा भन्दै अब चाहिँ हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।
धन्यवाद नाना।
लु अब लागौँ होला है।
लाग्छु है त, ल त्यसरी है त, ल जाउँ ल, दिउँसो।
ल हस् त, ल बाई बाई धर्म बहिनी।
हुन्छ, हस् हस्।
ल।